रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान जारी भएको 5 वर्ष पूरा, संघीयता, मौलिक हक, नागरिकता, समानुपातिक प्रतिनिधित्व लगायत संविधानका विशेषताहरूको कार्यान्वयनमा ढिलाइ। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले चालेका कदम उराठ लाग्दो नभएको प्रधानमन्त्री ओलीको भनाई, आर्थिक अवस्था सन्तोषजनक रहेको दावी। कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु, प्रदेश 5मा थप 118 जनामा कोरोना संक्रमण, गण्डकी प्रदेशमा पनि 66 संक्रमित थपिए। बेलायतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु, सुरक्षाका आवश्यक मापदण्ड अपनाउन प्रधानमन्त्री जोन्सनको निर्देशन। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 13औं संस्करण आज सुरु हुँदै, उद्घाटन खेलमा मुम्बई र चेन्नई प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
मुलुकमा नयाँ संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। 2062-63को दोस्रो जनआन्दोलन र तत्कालीन नेकपा माओवादीको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको जगमा मुलुकमा नयाँ संविधान निर्माणको जग बसेको थियो। विक्रमसम्म 2064 सालमा संविधान सभाका लागि निर्वाचन भए पनि असफल भएपछि 2070 सालमा दोस्रो निर्वाचन भएको थियो। तत्कालीन संविधान सभाको 90% समर्थनमा 2072 साल असोज 3 गते मुलुकको संविधान जारी भएको थियो। संविधान 5 वर्ष पूरा गरेर छैटौं वर्षमा लागेको छ। यो अवधिमा संविधान दुई पटक संशोधन गरिएको छ। संविधान आएको 5 वर्ष भइसक्दा जनताले स्थानीय तह सरकारबाट प्रभावकारी सेवा पाउन भने सकेका छैनन्। संविधानको धारा 56(2मा नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले गर्ने गरी कानूनहरू अझै बनिसकेका छैनन्। संविधानमा नागरिकका लागि 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। तिनको कार्यान्वयन 3 वर्षभित्र कानून बनाएर गर्ने उल्लेख छ। निश्चित समयभित्र कानून बनाइसक्नुपर्ने बाध्यकारी संवैधानिक व्यवस्थाका कारण मौलिक हक सम्बन्धी 17वटा ऐन बनेको 2 वर्ष भएको छ। तर संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको अनुभूति जनताले गर्न पाएका छैनन्। यसैबीच संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका नेताहरूले शुभकामना दिनुभएको छ। राष्ट्रपतिको सन्देशमा भनिएको छ, नेपाली जनताको लामो संघर्ष र बलिदानीपछि 5 वर्ष अघि आजैकै दिन जननिर्वाचित संविधान सभाद्वारा नेपालको संविधान जारी भएको थियो। जनताको राजनैतिक अधिकार प्राप्तिका लागि गरिने संघर्षको चरण सम्पन्न भएको तथा संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आफ्नो तर्फबाट इमान्दार प्रयास राख्न सबैमा आह्वान गर्दछु। दिवसका अवसरमा सरकारले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले चालेका कदम उराठ लाग्दो नभएको बताउनु भएको छ। संविधान दिवसका अवसरमा सैनिक मञ्चमा आयोजित विशेष कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण हुनुपूर्व नेपालमा स्वास्थ्य क्षेत्रको पूर्वाधार कमजोर रहेको उल्लेख गर्दै अहिले त्यसमा उल्लेख्य वृद्धि र सुधार गरिएको बताउनुभयो।
हामीले जनताको जीवन रक्षा पहिला भन्ने नीति अगाडि सार्यौं। उपलब्ध नयाँ तथ्यका आधारमा जनतालाई सचेत पार्ने हरसम्भव प्रयास गर्यौं। पर्याप्तता भन्ने सापेक्षित कुरा हो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छन्।
कोरोना महामारीका कारण सरकारले गौरवका आयोजनाहरू पूरा गर्न नसकेको बताउँदै प्रधानमन्त्री ओलीले केही समयमै त्यसले गति लिने उल्लेख गर्नुभयो। महामारीका कारण विश्वका अन्य मुलुकले भोगेको जस्तो अवस्था नेपालले भोग्नुपर्ने अवस्था नरहेको बताउँदै उहाँले आर्थिक अवस्था सन्तोषजनक रहेको दावी गर्नुभयो।
कोभिडको महामारीपछि विश्वका धेरै मुलुकमा आर्थिक वृद्धि दर सकारात्मक नहुँदा, नकारात्मक हुँदा पनि हाम्रो आर्थिक वृद्धि दर सकारात्मक नै रहेको छ। कोभिडका कारण राजस्व र खर्चको अवस्थामा असर परे पनि समग्र सरकारी वित्त स्थिति सन्तुलनमा नै छ।
राजस्व प्रणालीमा दूरगामी महत्त्व राख्ने सुधार भएका छन्। मूल्यवृद्धि नियन्त्रणमा नै छ। सरकारले बन्दाबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ।
आफूले सरकारको नेतृत्व सम्हालेदेखि नै सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका विषयमा अनेकौं आशंका गरिएको भन्दै प्रधानमन्त्री ओलीले त्यसमा शंका नगर्न आग्रह गर्नुभयो। लोकतन्त्रमा मर्यादित र अनुशासित अभ्यासलाई सम्मान गर्नुपर्नेमा उहाँको जोड थियो।
मैले सरकारको नेतृत्व सम्हालेदेखि नै कसै कसैले म यो सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा गरिने आशंका वा भ्रम सिर्जना गर्ने प्रयासबाट विस्मित हुने गरेको छु। मैले भन्दै आएको छु, लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउँछन्, पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प हो। यो विधिको शासन हो, मर्यादित र अनुशासित प्रणाली हो। स्वतन्त्र प्रेस लोकतन्त्रको अभिव्यक्ति हो। यसले लोकतन्त्रलाई सुदृढ बनाउँछ, लोकतान्त्रिक संस्कार, व्यवहार र अभ्यासलाई बलियो बनाउँछ। हाम्रा आम सञ्चारका माध्यमहरूले पनि तथ्यको आधारमा सत्य पस्किने र समाजलाई सुसूचित गर्ने दायित्व वहन गरी आफूलाई व्यावसायिक पत्रकारिताको तहमा उठी जनताको सही सूचना प्राप्त गर्ने हकको रक्षा गर्न प्रतिबद्ध र सफल हुनुपर्दछ भन्ने म ठान्दछु।
विकासका सन्दर्भमा देखिएको अलमलको अन्त्यका लागि आफूले कुनै कसर बाँकी नराख्ने बताउँदै प्रधानमन्त्री ओलीले जनआकांक्षा अनुरूप शीघ्र विकासको जनआकांक्षा पूरा गर्न सरकारले हेक्का राखेको उल्लेख गर्नुभयो।
विकासका सन्दर्भमा देखिएको एक प्रकारको अलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्दै नचल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्नेहरू बीचको बेमेल हो। यो बेमेल अन्त्य गर्न बाँकी नै छ। तसर्थ फेरि एकपटक जोड दिन चाहन्छु, भइहाल्छ नि वा गरिहाल्लान् नि भन्ने सुविधा हामीलाई छैन। हामीले प्रतिबद्धतालाई परिणतिमा बदल्नै पर्दछ। सरकारमा हाम्रो उपस्थिति तीव्र गति र शीघ्र विकासको जनाकांक्षा पूरा गर्नका लागि हो। त्यस कुरालाई हामीले हेक्कामा राखेका छौँ।
यसैबीच संविधान दिवसलाई कालो दिनको रूपमा मनाउँदै आएका मधेसवादी दलहरूले आज देशैभर विरोध प्रदर्शन गर्ने भएका छन्। जनता समाजवादी पार्टीले एक विज्ञप्ति जारी गर्दै संविधानको संशोधनको माग गर्दै आफ्नो समय अनुकूल देशैभर विरोध प्रदर्शन गर्ने उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, जनआन्दोलन, जनयुद्ध, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूको समयमा सरकारसँग भएका सम्झौता, अन्तरिम संविधानमा भएका प्रावधानहरू, पहिलो संविधान सभामा सर्वसम्मत भइसकेका विषयहरू तथा जनताको अभिमतलाई समेत अनादर र उपेक्षा गर्दै सरकारले जनतामाथि दमन र हत्या जारी गरिएको संविधान विभेदकारी, अधुरो, अपुरो एवं अल्पसंख्यक समुदायको पहिचान मेटिने दस्तावेज भएकाले त्यसलाई आफूहरूले नमान्ने उल्लेख छ। कोरोना भाइरसको संक्रमण जोखिम कम नभएकाले स्वास्थ्य मापदण्ड अन्तर्गत शान्तिपूर्ण प्रदर्शनको आयोजना गरिएको नेता केशव झाले बताउनुभयो।
संविधान दिवसका अवसरमा सरकारले विभिन्न क्षेत्रमा योगदान गर्ने 586 जनालाई मान पदवी, अलंकार र पदकद्वारा विभूषित गरेको छ। सबैभन्दा ठूलो मान पदवी सुप्रसिद्ध प्रबल जनसेवा श्रीबाट डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको छ। राष्ट्रपति भण्डारीले आगामी वर्ष वैशाख 1 गते सो विभूषण प्रदान गर्नुहुनेछ। प्रसिद्ध प्रबल जनसेवा श्रीबाट हालै अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट अवकाश प्राप्त प्रमुख आयुक्त नवीन घिमिरे सहित सर्वोच्च अदालतका न्यायाधीश दीपकुमार कार्की, प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई विभूषित गरिएको छ। यसैगरी सुकीर्तिमय राष्ट्रदीपबाट अख्तियारका आयुक्त गणेशराज जोशी, वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, पर्यटन सचिव केदार बहादुर अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी र सशस्त्र प्रहरीका एआईजी द्वय पुष्पराम केसी र रामशरण पौडेल तथा वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठलाई प्रदान गरिएको छ।
पाल्पामा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको छ। निमोनियाले बिरामी परेकी तानसेन नगरपालिका 14 कुसेनीकी 41 वर्षीय महिलाको लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओमप्रकाश पन्थीले बताउनुभयो। उनलाई हिजो संक्रमण पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर राजु साक्यले बताउनुभयो। लुम्बिनी मेडिकल कलेजमा 3 डाक्टर सहित 11 जना स्वास्थ्य कर्मीलाई कोरोना पोजिटिभ देखिएको छ। स्वास्थ्य कार्यालयका अनुसार कोरोना भाइरस संक्रमणबाट यसअघि पाल्पामा अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। पूर्वखोला गाउँपालिका सिलुवाका 45 वर्षीय पुरुष, तानसेन नगरपालिका पिपल डाँडाकी 30 वर्षीय महिला र तानसेन नगरपालिका टिन्टी आँपकी 52 वर्षीय 52 वर्षका पुरुषमा संक्रमणकै कारण मृत्यु भएको छ।
बुटोलको कोरोना विशेष अस्पताल बुटोलमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बुटोल 10 का 69 वर्षीय पुरुषको बिहान 1 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। उहाँका अनुसार कोरोना पुष्टि भएपछि गत भाद्र 22 गते ती पुरुषलाई अस्पताल भर्ना गरिएको थियो। उनीमा निमोनियाको समस्या देखिएको थियो। अक्सिजन दिई उपचार चलिरहेको अवस्थामा श्वास प्रश्वासमा समस्या भएपछि उनको मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो।
यसैबीच रूपन्देहीमा 57 सहित प्रदेश 5मा थप 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशको स्वास्थ्य निर्देशनालयका अनुसार दाङमा 24, बर्दियामा 16, रोल्पामा 8, नवलपरासी पश्चिममा 7, कपिलवस्तुमा 3, पाल्पामा 2 र अर्घखाँचीमा 1 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै प्रदेशमा कोरोना संक्रमण हुनेको संख्या 8889 पुगेको छ। संक्रमित मध्ये 2351 जना उपचारका क्रममा छन्, जसमा 636 जना होम आइसोलेसनमा छन्। कोरोनाका कारण अहिलेसम्म 54 जनाले ज्यान गुमाएका छन्।
पोखरा महानगरपालिकाका एक चिकित्सक सहित गण्डकी प्रदेशमा थप 66 जनामा कोरोना संक्रमण देखिएको छ। पोखरा स्थित क्षयरोग उपचार केन्द्रमा गरिएको परीक्षणमा नवलपरासी देवचुली नगरपालिकाका 34, हुप्सेकोटका 9 र पुलिङटारका 2, तनहुँ ब्यासका 3, स्याङ्जा वालिङका 1, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा पोखरा महानगरपालिकाका 13 तथा पर्वतको कुस्माका 2 तथा स्याङ्जाको फेदीखोला र लमजुङको मध्य नेपालका एक एक जनामा संक्रमण पुष्टि भएको हो। काशीको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुष्टि भएका सहित सबै संक्रमित कोरोना परीक्षणका लागि गएका हुन्। पर्वतको कुस्माका पुरुष नेपाली सेनामा कार्यरत छन्। हुप्सेकोटकी महिला स्वास्थ्य स्वयंसेविका हुन्। अन्य सबै कन्ट्याक्ट ट्रेसिङमा पहिचान भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएको छ। कोभिड-19 भाइरसले दोस्रो चरणको संकट निम्ति आएकाले भौतिक दूरी पालनामा कडाई गर्ने तयारी भएको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। संक्रमणको बढ्दो दर नियन्त्रणका लागि मुलुकभर लकडाउन गर्ने पक्षमा आफू नभए पनि भौतिक दूरीमा कडाईको विकल्प नभएको उहाँको भनाइ छ। भौतिक दूरीमा कडाईका लागि विभिन्न 3 चरणको कार्ययोजना तयार पारिएको छ। तहगत गरिने कडाई अन्तर्गत अधिकांश स्थानमा एक घरबाट अर्कोमा जान पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ।
अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको 13औं संस्करण आज सुरु हुँदैछ। युएईमा हुने प्रतियोगिताको उद्घाटन खेलमा अघिल्लो सिजनका फाइनलिस्ट दुई टोली मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल आबुधाबी स्थित शेख जियाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। मुम्बई रोहित शर्मा र चेन्नई महेन्द्र सिंह धोनीको कमानीमा मैदान उत्रनेछन्। उद्घाटन खेलमा चेन्नईलाई अघिल्लो संस्करणको फाइनलमा भोगेको हारको बदला लिने अवसर समेत मिलेको छ। मुम्बई भने चेन्नई विरुद्धको जितको श्रृङ्खला नयाँ सिजनमा पनि कायम राख्न चाहन्छ। यो सिजन चेन्नईले टोलीका मुख्य सदस्यहरू सुरेश रैना र हरभजन सिंहलाई गुमाउनेछ। व्यक्तिगत कारण दुवैले यो संस्करण नखेल्ने बताइसकेका छन्। यद्यपि Ambati Rayudu, Dwayne Bravo, Sam Curran, Ravindra Jadeja, Kedar Jadhav जस्ता खेलाडीको साथले उसलाई उत्साहित बनाएको छ। मुम्बईमा कप्तान शर्मासँगै Quinton de Kock, Hardik Pandya, Chris Lyon, Krunal Pandya, Kieron Pollard तथा सूर्यकुमार यादव मुख्य खेलाडीका रूपमा रहनेछन्। चेन्नई विरुद्ध मुम्बई पछिल्ला 5 खेलमा अपराजित रहेको छ। आइपीएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले भने भोलि किङ्स 11 पन्जाबसँग खेल्दै सिजनको सुरुवात गर्नेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।